はい、1個いただきます。先生ありがとうございます。先生さよなら、バイバイ。バイバイ。バイバイ。Boom, boom, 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 boom. Hey guys, welcome back to my new vlog. आजको भ्लगमा सबैजनालाई स्वागत छ। अनि हामी चाहिँ अहिले स्कुलबाट निस्किएर स्टेसनतिर आइपुगेका छौँ। स्टेसनमा आइपुगेपछि चाहिँ स्टेसनमा चाहिँ अब लाइन होइन, ट्रेन लाइन कतिवटा हिँड्छ। अब यो स्टेसनमा चाहिँ खेयो सेनको चाहिँ इनोखासिरा भन्ने यतापट्टि यतापट्टि र यतापट्टि दुई थरी ट्रेन हिँड्छ होइन। अब त्यो चाहिँ म्यापमा चाहिँ देखाएको हुन्छ आफू कुन चाहिँ ट्रेनमा जाने भनेर। पहिला सुरु चाहिँ यहाँ जाने, अनि मेरो चाहिँ इनोखासिरा लेखाएको हुन्छ नि त, टच गरेर छिर्यो अनि यसरी देखाएको हुन्छ क्या यहाँ चाहिँ। सकेपछि चाहिँ आफू जाने इनोखासिरा भनेर लेखेको छ। जस्तै अब मेरो चाहिँ 3 नम्बर प्लेटफर्म भनेर देखाएको छ नि त, अनि 3 नम्बरमा जाने। मेरो चाहिँ 3 नम्बर भनेर देखाएको थियो, अनि त्यसपछि 3 नम्बरमा आएँ। माथिल्लो एउटा स्टेसनमा आएर रोकेको छ। अनि यो चाहिँ 27मा बाट हिँड्छ, अर्को चाहिँ 24मा हिँड्छ क्या, त्यहाँ लेखेको छ नि। यो चाहिँ 24मा हिँड्छ, यो चाहिँ 27मा हिँड्छ क्या लोकलवाला चाहिँ। त्यही हो। म चाहिँ अनि यसरी बसिरहेको छु। अनि म्यापमा पनि हेर्न मिल्छ ट्रेन चाहिँ। जस्तै अब प्लेटफर्म 1बाट 2मा चेन्ज गर्ने भन्यो भनेदेखि यो प्लेटफर्म 1 यो भयो, प्लेटफर्म 2 चाहिँ यो भयो क्या, सजिलो हुन्छ, खासै केही गाह्रो हुँदैन।
からは十分離れてご通行ください。また、高井戸に到着です。お降りのお客様はお支度をしてお待ちください。
त्यति गऱ्यो भने चाहिँ आफू झर्ने स्टेसनमा आइपुग्छ, अनि त्यसपछि चाहिँ झऱ्यो, अनि त्यसपछि एक्जिट गर्यो। यो साथीहरू यहाँ चाहिँ 100 रुपियाँको सामानहरू पाउँछ क्या, 100 मात्रै होइन, बट यहाँ चाहिँ बोल्दिनँ है म, अलि हल्ला गर्न पाइँदैन, सानो सानो स्वरले बोल्छु। जस्तै डाइसोमा चाहिँ के हुन्छ भने प्राइस नलेखेको सामान चाहिँ 108 रुपियाँ, प्राइस लेखेको सामानलाई चाहिँ त्यही प्राइस भनौँ न। जस्तै यसमा 700 कति लेखेको यो चाहिँ प्राइस भयो, यो 500 कति लेखेको नि प्राइस हुन्छ। प्राइस नलेखेको सामानको चाहिँ 108 रुपियाँ जे पनि। जस्तै अब यो प्लेटलाई चाहिँ 200 रुपियाँ लेखेको छ होइन, यो चाहिँ 200 नै पर्यो ट्याक्स सहित 220। यहाँबाट चाहिँ यसमा केही लेखेको छैन भने 108। कम्प्युटरहरू मोबाइलहरू युज गर्दा लाउनेवाला चस्माहरू छ यहाँ, यस्तो खालको सबै 100 रुपियाँ खाले, सस्तो सस्तो छ सबै। अनि बेल्टहरू छ, बेल्टलाई चाहिँ 300 समथिङ समथिङ, 500 300 गरेर चाहिँ बेल्टहरू चाहिँ। टाईहरू पनि छ, टाईलाई चाहिँ यसलाई चाहिँ 100 नै होला। फोनको एक्सेसरीहरू छ, हेडसेटहरू छ, अनि इयरफोन एयरपड्सहरू यो। अनि यो कार्डलाई चाहिँ लग्ने, यो कार्ड लगेर पसलेलाई दिने, अनि त्यसपछि उसले चाहिँ सामान लिएर दिन्छ कि, सामानै चाहिँ राखेको हुन्न कि, यो राखेको हुन्छ क्या। यहाँ लेखेको छ नि please take this card to the cashier to pay भनेको क्या। अनि यस्तो छ। डाटा केबलहरू छ। आइफोनको डाटा केबललाई त लास्टै महँगो पर्छ यार। बल्ल बल्ल सस्तो सस्तो डाटा केबल भेट्टाएर लिएर गएको छु कि मैले घरमा। आइफोनको त सब डाटा केबल सेबल सबै महँगो पर्छ क्या। महँगो त के भने बट महँगो हो यार त, 880 रुपियाँ, 880 रुपियाँ। फेरि टाइप सीवालालाई चाहिँ लास्टै सस्तो पाइन्छ क्या, 220 रुपियाँमा पाइन्छ कि यस्तै। फोन केसहरू छ, सिसाहरू छ, अनि त्यही भयो चार्जरहरू, डाटा केबलहरू, प्लगहरू, मसलाहरू पाइन्छ क्या साथीहरू, जापानिज मसला। के हो यो खोसियो, यो चाहिँ के भन्छ कस्तो भन्न आएन यसलाई, मरिच, सेतो मरिच के, ब्ल्याक पेपर के अरे व्हाइट पेपर। अनि यो चाहिँ अमिलो नुन, अनि यो के अरे तिल, सबै सामानहरू पाइन्छ यहाँ चाहिँ। मसलाहरूदेखि चक्लेटहरू, चिप्सहरू, अनि यहाँ जुसहरू छ सबैजना। सस्तो सामान चाहिँ दाइसोमा पाइन्छ साथीहरू। यस्तरी स्टेसनरीको सामानहरू पनि पाउँछ यहाँ। यो रेकर्ड फाइलहरू, अनि त्यसपछि कपी पेन्सिल, यस्तो टाइपको छ नोटहरू, कपी पेन्सिल क्यालकुलेटर सबै थोक पाइन्छ। म चाहिँ निस्केँ अहिले दाइसोबाट निस्केर अब घर जाँदैछु। हाम्रो चाहिँ यस्तो स्टेसनमा भएको हो क्या यो सबै पसलहरू चाहिँ। यहाँ यो स्टेसन छ, 7-Elevenहरू सबै छ यहाँ। अनि त्यहाँ पछाडि चाहिँ दाइसो छ क्या, सबभन्दा पछाडिपट्टि। म सधैँ बेलुकातिर अथवा बिहानमा मान्छेहरू खासै नहिँड्ने बेलामा हिँड्ने भएर होला, अहिले भन्नाले मेरो आज चाहिँ काम छैन नि त, म डाइरेक्ट घर जान लाग्छु नि त। अनि मलाई यो बाटोमा कति धेरै मान्छे हिँडेको जस्तो लागिरहेको क्या, मान्छेहरू हिँडेको हिँडै छन् के। पुलमाथि गएर गाडीहरू हेर्छु कि एकचोटि कस्तो देखिँदो रहेछ। घाम डुब्न लाग्यो क्या ठ्याक्क, सही दामी देखिन्छ जस्तो लाग्यो कि मलाई यहाँ। यस्तो दामी देखियो क्या, घाम डुब्न लाग्यो क्या। पुलमाथिबाट हेरौँ है त। म अहिले यत्तिकै यहाँ उभिरहेको थिएँ होइन, तर यो पुल हल्ले क्या, लिन्ठिङ लिन्ठिङ हल्ले यार, यताउता लिन्ठिङ लिन्ठिङ हल्ले जस्तो फिल भइरहेको मलाई त किन डर लाग्यो जस्तो मजाले। ओ हल्ले साँच्चैको। तलबाट गाडी हिँडेछ, माथि पुल लिन्ठिङ लिन्ठिङ हल्ले यार। ए यो गाडी कुदेछ यार, डेन्जर कुदाएको क्या त्यसले, त्यो व्हाइट कलरको गाडी। हेर्न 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 हेर्न, यहाँबाट गाडी यसरी खेलाउँदै बस्ने हो क्या यसरी। या ब्रुम ब्रुम ब्रुम, यसलाई हेर यहाँ भुम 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 ब्रुम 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 या भुम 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 ब्रुम ब्रुम ब्रुम। यतापट्टि गाडी खेलाउँछु म है। टिटी टिटी एकै यसलाई के भयो, आइज आइज ब्रुम। त्यसलाई नि अब मैले पठाइदिएँ साथीहरू, ब्रुम गर्दै टिटी गयो। यो यिनीहरू चाहिँ बस्ने पालो ल। त्यस्तो छ हाम्रो चाहिँ। यहाँ चाहिँ टायर पसल छ कि ग्यारेज जस्तो छ। आज चाहिँ बन्द रहेछ। घाम हेर्छु भनेर आएको, घाम चाहिँ डुबेर उतापट्टिको साइडमा पुगिसक्यो घाम साथी, देख्नै पाइएन यार। अनि मान्छेहरूको एकदम चलपल छ क्या आज। म सधैँ कामबाट निस्किएर आउँदाखेरि त बेलुका भइसक्छ नि त, अनि पुरै बाटो सुनसान हुन्छ नि त। त्यही हो गाइज। अब चाहिँ घर गएर अनि ठ्याक्क लाएर खाजा साजा खाम। अनि आजको पढाइ पनि छ यार, कति धेरै गर्नुपर्ने छ। मलाई यो सिँढीमा हिँड्न डर लागिरहेको, यसरी क्यामेरामा हेर्ने कि भुइँमा हेर्ने भइरहेको क्या। ल गाडीहरूलाई कुदाएर तल आइसकेँ म चाहिँ। त्यहाँ माथि पुलमाथि हो क्या म। हल्ले यार यो पुल त लिन्ठिङ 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 हल्लिँदो रहेछ मजाले। ल गाइज, म चाहिँ घर आएर खाजा खान्छ साथीहरू, यसरी चटपटै बनाएर। अनि हाम्रो यहाँ भाइहरूको चाहिँ फेरि यस्तो छ चलपल। आवाज सर कति हो त नि यस्तो मोबाइल हेरिदिने। आर्यन सरको चाहिँ स्लिपिङ प्रोग्राम हुँदैछ। ल साथीहरू, घर आएर खाजासाजा खाएर पनि भ्याइयो। आजको भ्लग चाहिँ अब यहीँ एन्ड हुन्छ। म चाहिँ अब एकछिन पढेर बस्छु। यही दुई चारवटा पेपर होमवर्क छ, अब यही होमवर्क भ्याएपछि बाई बाई। आजको भ्लग चाहिँ यहाँ एन्ड हुन्छ। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद।